तपाईँहरू मोदीलाई चिनेको के अर्थ? अब्बा लगाउनुहोस् सिमानाको कूटनीतिक पहलमा एक इन्च पनि जमिन अर्काको लिन नजानु। तपाईँहरू मोदीलाई चिनेको के अर्थ? अर्कालाई चिनेको के अर्थ? आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाइ, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यसकारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त। किनभने आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लाग्यो। बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकरी गर्नु गयो, चिनेको मान्छेले त भन्नु पर्यो नि त, चाकरी मात्र गर्नु भएन। हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ आउनु पर्थ्यो। यो देशको सीमा मिचिएको छ, लिपुलेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ? तर यहाँ कलाकारहरूले त यत्रो उठाइसक्नु भयो। आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाई, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन, छुटाउने हो, फसाउने होइन, हँसाउने हो। सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यसकारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यसकारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि ठ्याक्कै पछारिदिने हाम्रो संस्कार छ। त्यसकारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला कि दाइ तपाईँका यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यसकारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्न सकोस्। पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यसकारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त। किनभने उहाँहरूलाई चोट पर्नुपर्छ। किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने।